सबै जालीहरू त खदुले देखाएको कोदोको बिउ चाहिँ यत्रो यत्रो भइसकेछ। साग गोडेको हो क्या यतिखेर? 50 रुपियाँमा बेच्ने मान्छे चाहिँ यतिको त राम्रै पो रहेछ क्या हो भनेर त।
घाम पोल्दैन यो।
हुँदैछ।
बोल पनि
आमामा। हामीले यो गराएको साग चाहिँ टिपेर, साग चाहिँ टिपेको साग। पानीले आपतै बनायो घाँटी। पानीले यहाँ खेदायो हामीलाई चाहिँ। अनि यता टिप्नु हुँदैछ अरूले। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला। अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ तर मैले दिउँसोदेखि चाहिँ यो भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि अब हिजोको त्यस्तै थियो नि त, खात्राङ खुत्रुङ कामहरू के केहरू, त्यो त अनि सबै कामहरू सक्यो अरे। अनि बजार पनि जानुपर्ने काम थियो नि त। अनि त्यही भएर चाहिँ बजार पनि गइवरी आएर चाहिँ भर्खर भ्लग स्टार्ट गर्दैछु। अनि हजुरहरूले टाइटल र थम्बनेल थाहा पाउनु हुनेछ होला। बल्ल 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 अब घरको काम सकिरहेको छ। अब पूजाको लागि नै 3 दिन त लगातार बिजी नै भएँ। अनि आजदेखि चाहिँ अब यसो बाहिर भित्रको भिडियो बनाउनु पर्ने हुन्छ। अब अनि साग टिप्नु पऱ्यो भन्दैछु। आज चाहिँ नि मेरो नन्द, माइली नन्द बहिनीको चाहिँ साग टिप्नु हुने अरे। अनि नन्द बहिनी चाहिँ अघि गइसक्नु भएको छ साग टिप्नुको लागि चाहिँ। अनि म चाहिँ नि गएकै छुइनँ। अनि अब चाहिँ जानु पऱ्यो भन्दैछु सघाउनुको लागि। अनि यहाँनिर तल घरको बहिनीहरूले नि साग टिप्दैछ अरे। अनि अहिले चाहिँ पानी यति धेरै पानी परिरहेछ यतिखेर है। अनि आज चाहिँ तर अहिले अघि अलिअलि छिटै गएको थियो, अलिक रहिरहेछ। अनि पानीले गर्दा बिचरा साग पनि अहिले खत्तम भइरहेछ सबैको होला। अब नन्द बहिनीको पनि कस्तो भइरहेछ साग। अनि यहाँ तल घरको बहिनीको पनि यहीँको त्यहीँ पनि गएकै छुइनँ नि त। अनि त्यस्तै हुन्छ साथीहरू, अब एक्लै छु होइन, यता उता सबै अब हुन्छ नि त व्यवहारहरू, अनि सबै गर्नुपर्छ एक्लै, त्यही भएर अलिक गाह्रै छ नि त। अनि त्यही भएर अब उसको साग हेर्नु जानु पऱ्यो भन्दैछु। हजुरहरूलाई म देखाउँछु। म चाहिँ सानो नानी भएदेखि चाहिँ मैले साग गर्नु छोडिरहेको छु नि त। अब टाइमै हुँदैन नानी सानो भएपछि। न त अब पहिले त म गरेको हो, सबैभन्दा अगाडि झन् मैले नै सागहरू त। खोइ सक्यो गएको? खोइ यहाँ साग पो देखाइदिन आउनुभयो भने।
को आयो र घरमा नानी हेर्न?
ए उसको माम। ए यहाँ छिमेकीहरूको साग पानीले धोजा धोजा बनायो होला, हेर्नु जानु पाएको छैन, देखाइदिनु पऱ्यो भनेको त।
साग हेरौँ। साग राम्रा छ।
जाँगरिलेहरूले अघि हो टिपेर यता रेडी पारिसकेको छ। यो चाहिँ तपाईँको? रायो पनि त अनि कस्तो परिरहेछ त नि हेर्नु, पानी पर्दा पनि यतिको छ रायो साग। ए, यहाँनिर पनि छ।
पनि छैन क्या त?
अनि अघि टिपिसकेको छ, थोरै थोरै छ नि त, पानीले बिगारेर अरे साग। अनि ल साथीहरू, हामी चाहिँ साग टिप्नुको लागि हिँड्दैछौँ। अब तल घर बहिनीको साग टिप्नु देखाइदिनु पऱ्यो भन्दा टिपिसकिहाल्यो है। अनि यहाँ नन्दकोमै आइहिँड्दैछु। मम्मी चाहिँ घाँस बाख्रा लाएर आउनु हुने अरे, हामी चाहिँ हिँड्दैछौँ। हेरौँ न, यस्तै पानीले सबै जालीहरू त खदुलेर पल्टिने पऱ्यो नि, यत्रो अग्लो जाली लगाएको त के गर्नु हो, यस्तो बिजोग छ। ओ फुल चुङ्गेको फेरि हो कत्रो। अनि खोला चाहिँ आज त कति सफा पानी आइरहेछ, सफा, कस्तो चिसो पानी, मजा भयो। यहाँ पो नुहाउनु पर्ने कस्तो।
पौडी खेल्ने ठाउँ यस्तो यस्तोमा हो।
अन्त नि पौडी खेल्नु मिल्ने खालको भएछ त हाम्रै खोलामा। वा। अहिले चाहिँ सागको भाउ बढेर 50 रुपियाँ मुठा भइरहेको छ अरे साथीहरू। तर अब हाम्रो नन्दहरूले चाहिँ कसरी दिने हो? बजारको टेम्पू, बजारको मान्छेहरू साग लिन आउनेहरूले चाहिँ 50 रुपियाँ मुठा हालेर लाँदैछ अरे रायोको साग चाहिँ। अब हेरौँ आज चाहिँ कतिले दिने हो। नत्र त भाउ बढेर अहिले त भइरहेछ, तर सागको हालत चाहिँ कस्तो छ है अब।
हामी चाहिँ पानीमा भिजेर आयौँ।
ल आइपुग्यो है, उकालो चाहिँ चढियो। यहाँ छ हाम्रो साइली आँसुको अस्ति नै मैले देखाएको कोदोको बिउ चाहिँ यत्रो यत्रो भइसकेछ। अनि यहाँ आँसुकोमा पनि कोदो रोप्नु आउनु पर्ने छ। आमामामा, कत्रो कत्रो भइसकेछ कोदोको बिउ त।
कति लामो लामो, अस्ति नै मैले देखाउँदा कति छोटो थिएँ है, अहिले लामो लामो भइरहेको छ आँसुहरूको। अनि यहाँ पनि यो कोदो रोप्नु आउनु पर्ने। साग चाहिँ हेर्नु न, पानीले यस्तो बनाइरहेछ सबै सागहरू। यो सबै आँसुको साग हो, पानीले बिगारेछ। हामी चाहिँ त्यहाँ लाइन लगाएर हिँड्दैछ साग टिप्नु। साग टिप्ने खेताला आयो है, कोदो रोप्ने खेताला आयो भन्दै अब साग गोडेको हो क्या यतिखेर?
के गोड्नु, के गोड्नु साग, के गोड्नु साग सबै पानीले लाप्रो दिइहाल्छ।
ओ डढुवा पो लागेको रहेछ त यहाँ त झन्।
कहाँको साग चाहिँ 50 रुपियाँले थाप्यो अरे पैसा।
खै नै 50 रुपियाँको साग देखाइदिउँ।
हाम्रो त कहिले भात पसारिँदैन त नि।
अनि एक कान दोकान भाइरल भइहाल्छ नि, कि राम्रो कुरा अरे कि नराम्रो। अघि 50 रुपियाँ मुठा बेच्यो अरे भनेर यहाँ मैले झन् भनिदिएको।
आज पनि सोध्न टिपेको
यहाँ छ है 50 रुपियाँमा बेच्ने मान्छे चाहिँ, कस्तो उँधो मुन्टो देखाएको
मान्छेलाई
आज पनि अलिअलि लाने लाने
हो।
बडो
50 रुपियाँ मुठाले बेचेको अरे, अघि टिपिसकेछ।
अन्त 3 बजे आउने भनेर हाम्रो पनि अलिअलि सिला पारेर हिँडेको पो त हामी पनि।
मोटोले त 50 लाँदैछ है, 50।
ल 50ले रे सागको भाउ बढ्यो।
अन्त साइलीले पनि भन 50ले भनेको, साइलीको पनि छ नि त, मेरो त 25 मुठा मात्रै छ।
कहिले रोप्नु हुने आँसु कोदो?
अब अर्को शनिबार
ल धन्यवाद।
साइलीको त धेरै छ।
झार मरेन भने नि उखल पाखल
ए
के भएर दबाई हालेर नमरेको?
तल्ल सिरा ए उँधोदेखिको उँभोसम्म मान्छे बोलाएर झार झार।
त्यहाँदेखि ढिलो मर्ने चाहिँ
दालको लागि होला नि त।
कोदो रोप्ने भन्छु,
ए यहाँ कोदो रोप्ने
त्यत्रो बिउ छैन त्यो बाटोमा पर
अरे हो, को अनि त्यत्रो बिउ देखाएको होइन मैले।
र अनि छिटो मर्ने हालिदिनु भएको हुन्थ्यो त नि।
ल
त्यही भनेको छिटो मर्ने कोदोलाई त हुन्छ क्या।
अन्त नि
नानु
अब ढिलो मर्ने हालिसक्नु भएको छ भने कि छिटो मर्ने हालिदिनु हुन्छ।
ल हौ जाम हौ, पानी चुला जस्तो
थप्नु होला।
हुन्छ त अनि।
भइसक्यो। यहाँ बल्ल आइपुग्यो।
तपाईँको बिउ त अनि घुँडा घुँडा आइसकेको छ। पत्नाको बाउको जत्तिकै फेरि टुप्पो काट्दै रोप्ने बेला हुन्छ त। पत्नाको बाउको टुप्पो काट्दै गरेको
माइल्याङ्गु
दबाई नै हानिसकेको दालको पनि अब आज त।
टिपु टिपु
माथिसम्मै।
ल आँसुले नि हँसाउनु भयो।
चाहिँ अलिक मुजा बस्नु अलिक उयो हुन्छ।
अब चाहिँ हिँड्यौँ साग टिप्नु पर्ने। यहाँनिर हामी पनि
अब लडी झरेर भाइ पक्रिनुपर्छ। खै खै
अलमल अलमल हुँदैछ केटाकेटीसँग हिँडेपछि। आङ्गीको लट्टे के भयो, पातला पातला भएछ लट्टे साग।
उखालेको होला नि।
खेताला आयो है टन्नै।
आमामा खोर्सानी जिरे त क्या घारी
पानी आउँछ नि त, बर्खामा पानी नआए कहिले आउँछ नि।
हिँड्नु अरे हौ।
फुल आमामा यहाँ पो मजाले भएछ त, मल पऱ्यो क्या हौ फुललाई।
ल त्यहाँ माथि बसेर खाने ल।
हस् भन।
ए यतिको त राम्रै पो रहेछ क्या हो भनेर त।
हाम्रो भन्दा त राम्रो पर्छ।
अब यता माथि आऊ।
अब मल चाहिँ नलाउनु नि, टिप्दो रहेछ एक्लै। यहाँ छ यत्रो अब टिप्नु।
हजुर अनि त अनि
अनि यो जेजिने आएको नि टिप्ने भएछ त, नटिप्नु आँटेको कि टिप्नु आँटेको रहेछ?
हो यस्तै यतिको भए त हुन्छ नि हाम्रो त। के गर्नु र पिल्सिएर डन्ठी मात्रै भइरहेछ
यो एक एक पत्ता पनि टिप्दा बिग्रिँदैन थियो होला।
मान्छेहरू। खै
चिसो खाइहाल्नु नि, सेलाउँछ लिएर आएको चिसो हो। अब पहिले चिसो खाने हो, अहिले सेलाइहाल्छ नि त। अनि त्यही भएर चाहिँ साग उखाल्नु पर्ने हुन्छ।
यहाँ ढुङ्गामा बस भनेको नानालाई चाहिँ छोड्दैछ उसले चाहिँ।
यहाँ हेर्नु न सेने मेने।
यहाँ ढुङ्गामा बस भनेको होइन मैले, त्यहाँ कहाँ बसेको चिसोमा। अब
कुरा बुझेन आमामामा। यस्तो छ हौ भाल्टाङ भुल्टुङहरू,
भात नखानु हो त्यस्तै खानु भरे अनि अगाइहाल्छ त्यहाँदेखि।
यस्तो भाल्टाङ भुल्टुङहरूसँग हिँड्नुपर्ने हुन्छ।
त्यो बस्नु खोज्दैछ, त्यो चप्पल ओछाइदिनु न, त्यो झोला नभए ओछाइदिनु कि चप्पल।
अनि ल ल बस बस न बस, यहाँ चप्पलमा बस, मोबाइलमा आएको ल यहाँ चप्पलमा बस बस न तिमी पनि भाइ बस्छ। अनि
बस।
ल ल छिटो खाइहाल अनि साग टिप्नुपर्छ।
यो साग कसरी लान्छ?
मोटेले त 50ले।
यहाँ गोल।
ल हाम्रो माम पनि यहाँ चिसो खानु हुँदैछ।
आमामा मामले त कत्रो गोल पनि कत्रो ल्याइदिएको
आमामा अम्मक त कत्रो हौ।
नआए भाइ खा लड्छ।
बिहान जङ्गल गएको थियो नि त अनि यसले फोन यो ढिला आयो होला नि त अनि उठाएन।
मामले के दिनुभयो बुढी मामले? गोल अम्मक पो हो त। अँ अम्बक पो अरे, गोल नै भन्दा रहेछ ऊ पनि।
ल ल राख हामी
अब लु लु गयो है गयो बुढी
अम्मक होइन गोल।
गोललाई गुड चुकाउनु हुँदैन।
के।
यहाँ फलेको छैन यसपालि त खटेरेवाला।
मलरले अस्ति खायो।
फलेर आएको पाक्न आँटा जति अस्ति खायो।
ए छ्यामा त खानुहुन्न नि।
उयो
अन्त चिसो आँसुले खानु हुँदैन।
चिसो अहिले मामले ल्याएर
फुलेको घर छेउमा चाहिँ छ हौ, यत्तिकै फलिरहन्छ पाक्न थालेपछि। अघि हामी त्यता उता गयो नि
हिजोको पूजाको चिसो पो लिएर आएको।
अँ यतिखेर बेलौती अम्बक भन्छ त्यो राम्रो मिठो हुन्छ।
आएको थियो, आज साथीहरू गएको छ।
यहाँ माथिको फलेको छैन यसमा।
कता गयो?
हामी चाहिँ यहाँ काम गर्नुभन्दा पहिले खाँदैछौँ है, अहिले सेलाइहाल्छ नि त।
आएको बिहानैको बेलुकै
खै उसको फिलाफुली
बेलुका त कहाँ जान्छ, 11 बजे कि 12 बजे आएको होला, 12 बज्न आउँदा आयो होला पर।
त्यहाँ 9 बजी सकेर जानुपर्छ भन्थ्यो सन्तोषको बाउ।
जुन जग्गा चाहिँ गाडी छैन उता चाहिँ जाने अरे।
सुत्नु जाने भनेको होला नि।
कि बाइक लिएर आएको?
के हो कान्छा?
कान्छी मामको फलेको अम्बो
आउँ पनि खै मामले पोल्टोमा निकाल्नु
मामले पनि कहाँबाट बोकेर ल्यायो
घरमुनि होला, उयसमा पनि पाक्दै गरेर उता किचनको छेउमा।
ल खाइदिए
उखा अम्बक
अम्बे
फुलचुङ जता झन् अमक थियो।
नि।
ल मम्मी पनि आइपुग्नु भयो। अब टिप्नुपर्छ फुलचुङ गइसक्यो कमिलाले टोकेर।
खाए पनि भन्दैछ मेरो अम्बक
रञ्जनाको छोटो छ अलिक।
खाने।
रञ्जना भन्दा सानो
ल बच्ची गर
लु
ल है अब साग टिप्नु पस्यो मैदानमा।
अब कहाँ हिँडेको भने
अहिले तँलाई अहिले जे
सबै साग टिप्दै हिँड्दैछ।
बर्खाको भए पनि साग चाहिँ हेर्ने यतिको चाहिँ छ राम्रै।
कहाँ चाहिँ जान आँटेको? साग टिप्नु परेन, साग पो टिप्नु पर्ने त।
ए तेरिका हो, यो दार्जिलिङमा त पलाएको बालाका चाहिँ
घर जाने भनेर होला त्यसले तान्यो।
यहाँ रेडी स्ट्यान्ड राख्नुपर्ने हुन्छ।
उसलाई मात्र नआइकन
अहिले दिदीभाइले कुटे खान्छ सबै साग टेकेर, महँगोको साग।
के भएर अडिँदैन, अरू बेला त अडिन्थ्यो त यो पनि।
ढुङ्गा लाउन नि अनि
हो त्यहाँ बस् नानी, हो त्यहाँ लुगामा बस।
ल यहाँनिर सबैजना भएर
महँगो साग नटेको है।
महँगोको साग त गो भाँच्यो भने त गइहाल्छ नि।
टिप्नु पर्ने हुन्छ अब साग।
झार भने माटो क्या सागमा। हाम्रो त
तल बारीमा हो यो बलौटा छ नि।
के गर्नु
खै बलौटो भयो कि के भएर यतिको साग अडिरहेका छन्। अब त उब्रियो भने त होइन हुँदैन।
हुँदैन नि, यो सँगै सरेपछि त खेतमा कस्तो भएर कुहिरहन्छ।
राम्रो छ मेरो त। खुट्टा.
ए मलाई भनेको थियो। ए थाहा है। ल झन् आउने मान्छे भन्दा बस्छ अहिले।
भाइ पनि आइहाल्ने, माम पनि आइहाल्ने, कोसँग बस्नु? ट्युसन पढ्ने बेला भएको छैन होला।
यसलाई घरमा राख्यो भने त्यहाँ
आइतबार पनि छुट्टी रहेछ नि त उनीहरूको सबैको फेरि।
के को छुट्टी छ फेरि आइतबार?
अनि ऊ आरुले अघि भन्यो
आइतबार उयो के हो, कृष्णाष्टमीको होला नि।
के
कृष्णाष्टमी त तर भोलि होला।
पर्सि
लाखेको ए
आइतबार छुट्टी त भएको त राम्रो भयो, मलाई घरमा
ए
हो,
खोइ अनि आरुले छुट्टी भनेको होइन आरुई?
कृष्णाष्टमीको छुट्टी होला।
सिस्टरले भन्नुभयो, सरले भन्नुभयो।
हिजो षष्ठी, आज सप्तमी, ए हिजो पञ्चमी, आज षष्ठी, भोलि
त लाखे देखेर नहेर्ने आउनु।
डराएको लाखे हेर्नु। ल मेरो त स्ट्यान्डै यहाँ राखेको ओह्रालोमा भएर ल उत्तानो परिगयो त मोबाइल त।
पर्सि कृष्णाष्टमी, भोलि शनिबार भएर त्यही त। अनि आजै स्कुलमा केटाकेटी मसिनो केटाकेटीलाई राधा कृष्ण बनाएको अरे त।
ल ऊ त्यो भाइ कहाँ गएको होला है?
ए
सर्पाले
अहिले चाहिँ बेलुका भएर होला नि घाम टिरिक लागिरहेछ बेलुकाको।
राधा कृष्ण अरे राधा बनाएर पठाउँदैन रहेछ।
हिजो त यति बेला पानी पर्दै थियो।
आज त घाम लाग्यो।
राधे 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 राधे।
कृष्ण जन्मेपछि पानी रहन्छ हौ, पर्दैन त।
अन्त पुग्यो। मामाहरूको त फेरि
मामाहरूको त के गर्नु त हौ, अलिअलि पानी आउँदै खोलिहाल्छ त खोलाले।
मामाहरूको त फेरि
सबै यो सागको जराको माटो त बगाएर त प्याक्ल्याक प्याक्ल्याक गर्छ।
उफ्री पो जान्छ त। पैसा सैसाको दाम नगरिकन लगेको थियो अनि कसरी रहेछ भनेर सोध्दै 2-2.5 किलोको रहेछ भनेको।
अनि आउँछ भने चाहिँ मटेर दिइसकेको छैन होला नि।
मोडे त यहाँ आएको होला अनि।
त्यो साग दिएर त आउने हो नि त।
अहिले त भाइसँग बस्छु, अहिले तेरो म थाहा। उता जा नानी, ऊ माथि ऊ। त्यसो गन्जी हातमा धिरिहालेछ।
के भन्छ भन्छ, उसको भाषा बुझ्नु पनि साह्रै छ।
चप्पल ऊ माथि जा न, ऊ चप्पल खुस्क्यो भनेको होला नि।
ऊ त्यहाँ ऊ कान्छी मामले ऊ खनेकोमा खेल्नु जा।
यसपालि त सागबाट कसले धेरै पैसा कमायो होला नि, पैसै भएन होला कसै।
कसले न कसले साग धेर भए पो धेर पैसा पाउँछ।
पहिले पहिले त अनि सागले त सुनै त किनिन्थ्यो, अहिले त के हाल्नु, चिसो पनि पाउँदैन।
अहिले त सुनलाई किन्नु सक्छ।
चिसो
सागै त हुँदैन।
अहिले त चिसो किन्नु चाहिँ सक्छ।
चिसो मात्रै खानु।
जे कुरा नि पहिले नै हुने हो, पहिले पहिले हुन्थ्यो। अहिले त
अहिले सबै सकिसक्यो।
साग पनि दुई तिन टिपाउनु नहुने, के गर्नु,
तँ पर्गुनीलाई न अहिले छिटै उ गर्न अहिले।
साँडीले बेच्यो होला।
साइदी होला साँच्चै हाइस्टमा।
यसमा
भन्नै यसलाई त खाना खाना लागेको छ।
फेरि घाम चाहिँ हराएको अवस्था भयो, घरि चर्क्क घाम लाग्छ, घरि हराउँछ। अब यो यति बाँकी छ। ओह दुईजना त्यहाँनिर हल्ला कराउनुलाई हिँड्दैछ।
गु छ त्यहाँ, छि छि नानी छि गु।
ल अब यहाँको टिपिसक्ने अनि मात्र उता अर्कोमा जाने हो। अब चाहिँ पानी पो आउनु आँट्यो त हौ। ल अब चाहिँ हामीले यो गराएको साग चाहिँ टिपेर सके।
आँखा फुट्छ होला हो।
अनि यो चाहिँ आङ्गीहरूको हो, त्यही भएर अर्को एक ड्याङ अब बाँकी छ। अनि पानी चाहिँ फाटाफुट्टा छुटाउन थालिगयो। यहाँ साग बान्ने बाँकी छ, ऊ चाहिँ बान्ने हो, हामी टिप्ने। यहाँ छ साग चाहिँ टिपेको साग।
यता यता बसेर अन्त फेरि लड्छ।
भान्जी र छोरा त्यहाँ खेल्दैछ। अनि पानी अलिअलि छुट्यायो, यो ड्याङको चाहिँ सकिसक्यो, अब उतो ड्याङमा बाँकी छ टिप्नु, अनि चाहिँ सक्यो। अहिले बर्खामा धेरै साग बिग्रिन्छ कि। आयामा। अनि
भेटभेट गर्दै गरेर देखेको थिएँ।
आफू त्यहाँ भइभइदियो त।
अनि
आफू माथि जानु कहिले पुऱ्याउनु, फोन गर्दैन, फोन उठाउँछ तिनीहरूको फोन पनि।
ए यहाँको साग त खत्तम पो भएछ त।
अनि पर गएको छ मम्मी भनेर भनेको थिएँ, नजाई यो जाँदैन है नपर्ख यसलाई भनेको थिएँ।
यो चाहिँ अलिक खेतमा पर्छ नि त, अनि यो खेतमा पर्ने साग चाहिँ पानी जमिन्छ र हुँदैन क्या, बिग्री गएछ यहाँको अलिक के हो साग त।
उभिराखेको थियो चेलीको फेरमा। नाति हो कि को हो
भाइको छोरा
नानीको नाति
ऊ परको त बारीमा हो र,
सानेको नाति हो कि
त्यो चाहिँ अलिक पानी सोसिजान्छ।
कस्तो कान्छो भाइको छोराले उसको त कहाँ त्यत्रो नाति छ, एउटा नातिनी छ सानो कि छोरा।
कान्छो भाइको
अनि जाँदैन भनेको
टिप्दैछन् ग्याङ भएर, ग्याङ झोले ग्याङ भएर
देखेर त म त्यसको ढाड सोधिआउँथेँ, के गर्नु छुट्टी कुदेर।
पर मम्मी परै छ भनेको।
कालो न कालो भएको रहेछ
पर्बिन त अलिक पछाडि एक्लै जाँदैछ त।
परबिन भुकुले गएछ झन् नजा है, पानी आए पनि ओर्र डोर नगर, म छुइनँ भने नि भनेको।
तिनीहरू अलि अगाडि गएको,
म परतिर साग टिप्दै थिएँ,
तिनीहरू अलि अगाडि गएको, पर्बिन अलिक
कुद्दै परेछ।
पानी परेर।
पानी परेर, पानी परेर
ल
यो ठुलो साग यो त अस्ति हुर्केछ नि त, टिप्ने बेला भएको रहेछ नि त। एक पत्ता त खेरै गएछ।
पानीले कुहेको पानीले।
लु यहाँको साग पनि टिपिसक्नु आँट्यौँ होइन। अनि यता खोइ छोड न, खोइ यता आउनु, म हल्लिन्छ क्या क्यामेरा, त्यसरी सिधा देखाउनुपर्छ सिधा।
आयो त्यत्रो क्यामेरा
अनि यता टिप्नु हुँदैछ अरूले। हेर न यो फुलचुङ्गे भन्ने केटालाई त नि, यहाँ ल्याउ त म देखाइदिन्छु तिमीलाई।
बाहिर यो
बारी नै हालेको छैन।
ल साथीहरू हेर्नु न, टिप्दा टिप्दै पानी पऱ्यो ठुलो, फेरि पानीको भरै छैन। ऊ माम र मम्मी चाहिँ बारीतिरै, माम चाहिँ आउनु हुँदैछ। फुलचुङ यता, ओ साग बोकेर बिजोग छ, उता साग भेला पार्दैछ। आमामामामा,
आपत्ति हो यति साह्रो।
एकछिन आपत्ति पारो हो पानीले। आइले किन कुटेको हौ? नगरे अहिले तँलाई कुट्छ अनि यसले नि सोझो
फोन गर्नु पर्यो भनेको त।
अलिक सोझो देख्ने भए त हात फर्काइहाल्छ। त्यसको बडीले मात्रै ठिक पार्छ यसलाई त।
त बढीले बढी छाडा भन्न थाल्छ। अब चाहियो उसलाई अब। यहाँ भिज्यो त्यसको निदा।
ल ल ल ल, ल ल ल,
आ भिजेछ है मुला नउठाउनेलाई।
पानी पर्यो है, पानी पर्यो। अब हिँड्नु चाहिँ। यसलाई बोकेर कुद्नु नि, त्यता आउने बोक। ल पानीले आपतै बनायो हो घाँटे। यहाँ गोठमा पो कुदेर आइपुगेको। मार मार पानी चुयो।
उता राख। आचु भिज्यो
स्याहार फ्या पारो उकालो कुद्दाको हैरान।
ला मोबाइल त आइगयो त। के भएछ? कसले भिजाइदियो?
एकैछिनमा त पानी त त्यस्तो राम्रो घाम लागिरहेको थियो, अहिलेको अहिले यस्तो पानी परेर हेर्नु साग टिप्नै दिएन।
नल्याएर नबानी सकिहाल्छ।
अनि
खोज्नु पनि त भेटेन होला त।
पानीले यहाँ खेदायो हामीलाई चाहिँ। यहाँनिर गोठमा बसेको अवस्था भइरहेछ, मामहरूको गोठमा। यहाँ साग लिन आउने दिदी पनि आइसक्नुभयो।
होइन, उहाँ जेजेन मामको थियो होला, काटेको हो, त्यही हो, दाम आउँछ त।
फाइनली साथीहरू घर आइपुगिसक्यो। पानीमा भिज्दै भिज्दै हो नि, नत्र भने चाहिँ अब खोला बढ्छ नि त। अनि त्यही भएर चाहिँ हतार हतार भिज्दै आइपुग्यो घर चाहिँ। ए साग पनि ठिकै टिपी पनि सक्यो, पानी पनि आयो। अनि पानी चाहिँ फेरि अहिले चाहिँ अलिअलि रहँदैछ। अनि त्यही भएर साग लिन आउनुभएको त्यो दाजुहरू आउनुभएको रहेछ, दिदी आउनुभएछ, अनि लगिराख्नु भएको छ। हिसाब किताब चाहिँ अब खातामा अरे। अनि त्यही भएर त्यत्तिकै हामी पनि अनि आइहाल्यौँ पानी परेर। अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू, साग टिप्यो ओऱ्यो है। अनि अहिले चाहिँ नि 5 बज्न आँटिरहेको छ। अनि अब भिडियो पनि इन्ड गर्नु पऱ्यो भन्दैछु। अब बेलुका खाना पकाउने बेला पनि भयो। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला र यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। अनि सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।